एउटा सिरियस जाओस् कसम ल, यस्तो दामी दिन्छ एन्सर।
जीवनमा धेरै
राम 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 राम, कति बकवास सुन्नुपर्छ नि होस्टको भन्ने। एउटा मदन भन्ने केटा छ यार, कार्यक्रम चाहिँ के कार्यक्रममा बोलायो, न सुरुवात छ न अन्त्य छ।
तल केही व्यक्तिहरूको नाम लिन्छु।
तल भन्नाले
कि वान अफ the producer हुनुहुन्थ्यो जसको लगानीको सो गर्नुभयो होइन।
यो मान्छे त लास्टै भँडुवा हुँदो रहेछ यार, तपाईँ त यार लास्ट
तपाईँको पहिलो किस कहिले भएको थियो? थाहा छैन।
यो त लास्ट यार, प्रोग्राम इन्टरभ्यू होइन भन्दा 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 के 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 सोध्नु थाल्यो। अब पहिलो किस
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
एउटा यस्तो पोर्टफोलियो भएको व्यक्ति जो हिरो हो तर कमेडियनलाई आछु आछु पार्छ।
दाइले चाहिँ कम्फर्ट बनाइदिने। अब राजेश दाइले चाहिँ यो केटाले चाहिँ जोक भन्छ सहजको लागि, जोक आफै सुरु गरिदिने, आफै सुरु गरिसकेपछि त सकिहाल्यो नि। दाइको ह्युमरको त नेक्स्ट लेभल मजा लाग्छ मलाई त।
तपाईँले कसैलाई नतिरे पनि ऋषि धमला दाइलाई तिर्नुपर्छ।
त्यस्तो होइन, ऋषि दाइले चाहिँ मलाई पैसा तिरिरहनु भएको बाबु गरिरहनु भनेर। कम त गाह्रो छ ऋषि दाइको क्यारिकेचर गर्न, ऋषि दाई आफैले गर्नु त गाह्रो छ। राम्रो गरिरहनु भएको छ, कङ्ग्रेचुलेसन, ग्रेट, सक्सेसफुल पिपुल।
प्रभात सजनजी पछि जोडिनु भएको साथी हो, उहाँहरूको श्रीमती सबैजना मैले भेटिसकेँ। मैले भाउजूलाई त भेटेको रहेनछु, किन भेटाउनुहुन्न? त्यस्तो डर केही छ कि
यस्तो अब त्यस्तो भेट्ने खालको हाम्रो सर्कल नभएर पनि होला। अब हामी भेट्ने भने
किन हामी त्यस्तो खतम सर्कल पनि त होइन त हो। ओके, विशाल भण्डारी र लक्ष्मण पौडेल,
ओहो राम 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 यार, यो त
गौरी मल्ल र दिपाश्री निरौला।
मेरो आदरणीय दिदीहरू के भएछ उहाँहरूको?
त्यही त हामी सबैको आदरणीय।
केही सब बिहे भयो कि किन सोध के भने भिनाजुहरूले छान्नु भएको छैन, हामीले किन छानिरहनु?
करेन्ट नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आज मनका कुरालाई अझ विशेष र रमाइलो बनाउनको लागि अतिथिको रूपमा सुमन कार्की उपस्थित रहनु भएको छ। सुमनलाई तपाईँले विभिन्न सोजहरूमा देखिरहनु भएको छ। उहाँको स्टेज पर्फर्मेन्स र उहाँको कमेडी त यहाँले अत्यन्तै धेरै रुचाइरहनु भएको छ। आजको यो सो पनि अलि धेरै रमाइलो, अलि धेरै ह्युमरस बनाउने कोसिस हाम्रो रहनेछ। सुमन कार्कीसँग जोडिसके पछाडि रमाइलो डेफिनेटली हुनेछ। करेन्ट हामीसँग जोडिनु भएको छ, त्यो पनि 3x spicy भनेर। सो यो जाडोलाई अझ धेरै तातो बनाउनको लागि करेन्ट तपाईँहरूको घर घरमा रहेको छ, तपाईँले स्वाद लिन सक्नुहुन्छ करेन्टको। जति धेरै करेन्ट स्पाइसी रहेको छ त्योभन्दा स्पाइसी र रमाइलो कन्भर्सेसन सुमनसँग रहनेछ आज। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला।
म सिरियस खालको मान्छे हो नि, कस्तो कुरा अरे।
कहिलेबाट
म त भयो कति 15-20 मिनट यो कोठा छिर्ने बित्तिकै किन किन मलाई सिरियस हुनुपर्छ जस्तो लागिरहेको।
किन त्यस्तो भाइब्स दिने कोठा छ र?
साथीभाइको प्रगति देख्दाखेरि सिरियसै हुनुपर्छ होइन।
होइन, अब तपाईँको जस्तो देश विदेश सबै ठाउँ, त्यो पनि अर्गनाइजरले स्पोन्सरले लाने भए हामी पनि सिरियस हुन्थ्यौँ।
त्यो मानेमा चाहिँ म अलिक सिरियसै हुनुपर्ने देखेँ
सो खास हामी रोलमै छौँ होइन, हामी त्यति अफिसियल कन्भर्सेसन गर्दैनौँ, यस्तै हो होइन।
हो र। सबै गेस्टहरूसँग यस्तै गर्ने हो कि म आएकाले यस्तो गरे हो?
हाम्रो लागि सबै गेस्ट बराबर हो। क्यामेरा पछाडि चाहिँ अब के हुन्छ थाहा छैन।
अरू बेला त कोट सोट लाएर नमस्कार म मदन यस्तो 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 म आज हामीसँग हुनुहुन्छ भन्नेलाई त अहिले के अलिकति
त्यो कोट नभए पनि त्यो भरे हुन्छ, त्यो चाहिँ अब हुन्छ, त्यसको पनि समय आउँछ। हरेक कुरालाई हतार गर्नु हुँदैन नि। तपाईँको आजको स्थानमा पुग्न पनि, मतलब यो सोफामा होइन कि प्रगतिको हिसाबले यो स्थानमा पुग्न पनि त धेरै वर्षको मेहनत छ नि त, होइन?
केही वर्ष, धेरै वर्ष त म आफै उमेर पुगेको छैन, केही वर्ष भनौँ।
ल, पहिला चाहिँ म तपाईँ पहिलोपटक आउनुभएको मेरो स्टुडियोमा, मेरो सोमा होइन। सो हामी हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, नमस्कार।
आइदिनु भयो, बोलिदिनुहुन्छ 1-1.5 घन्टा, त्यसको लागि पनि सुरुमै धन्यवाद होइन।
1.5 घन्टा हेत्ते।
हजुर, नर्मल टाइम हेर्नुहोस् न तपाईँ। हामीले जर्नी सुरु गर्दाखेरि 10-15 म्याक्स गयो 30 मिनटसम्मको समयबाट सुरुवात गरेको। खास मान्छेहरू समय छोटिँदै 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 गएको छ। अहिले रिल्सको जमाना, टिकटकको जमाना, 15 सेकेन्ड 20 सेकेन्डको भिडियोको आयो भन्छन्, तर इन्टरभ्यूहरू चाहिँ 1.5 घन्टा 2 घन्टाका हुन थालेका छन्।
तर है 1.5 घन्टासम्म पनि कसैलाई सुनिरहनु भनेको त राम्रै नै कुरा बोल्नुपर्छ होला नि। 1.5 घन्टासम्म कसैले बोलिरहेको सुनिरहनु, हेरिरहनु त्यही मान्छेलाई भनेको त त्यो एक खालको राम्रै चाहिन्छ त्यो सहन सक्ने क्षमता। Thank you, तपाईँको प्रोग्राम त्यसरी 1.5-1.5 घन्टा हेरिरहनु भएको छ भनेदेखि चाहिँ अब यो चाहिँ हेर्नुहुन्छ हेर्नु न भन्ने चाहिँ म भन्न सक्दिनँ होइन।
अब यो चाहिँ यस्तो भयो, तपाईँको शुभचिन्तक अडियन्सहरूको लागि पनि च्यालेन्ज भयो कि हेर्न सक्नु सुन्न सक्नुहुन्छ कि हुन्न भनेर।
एकचोटि सुनाइदिनु होला।
सो कहाँबाट कोही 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 गेस्टहरू एकदम कम गेस्टहरू अप्ठ्यारा गेस्ट हुन्छन् कि साथी हुन्छन् होइन, कहाँबाट सुरुवात गरौँ भन्ने अप्ठ्यारो लाग्छ। अब सिधै पेलिहालौँ पनि साथीभाइ हुन् माया लाग्छ होइन। तर पनि हामीलाई थाहा भएसम्म चाहिँ रेडियो सुनाखरीबाट सुरुवात गरौँ आज कन्भर्सेसन होइन। तपाईँको सायद बोल्ने कर्मको सुरुवात त्यहाँबाट भएको होइन, पूर्वेली ठिटो त्यति बेला त I think सानै हुनुहुन्थ्यो, अहिलेभन्दा अलि यङ हुनुहुन्थ्यो भनौँ न, फेरि यसलाई यसरी मिलाउँ होइन। So radio Sunakhari to Kathmandu, Kathmandu to आजको जुन यो प्रोग्रेस छ, सम्झौँ न एकपटक करियरलाई।
रमाइलो लाग्छ। त्यो एउटा सपना थियो कि आफूलाई टेलिभिजनमा देख्न पाइयोस् अथवा आफूलाई चाहिँ धेरै अडियन्सले चिनिदिनुहोस्, अनि म पनि आफ्ना सिनियर दाइ दिदीहरू जसरी म पनि हँसाउन सकौँ अथवा टेलिभिजन रेडियोमा मेरा कुराहरू सुन्नुहोस्, आफ्ना प्रशंसक बनाउन पाइयोस् भन्ने एउटा सपना थियो। त्यो सपना चाहिँ रेडियोबाट सुरुवात गरेँ। रेडियोले मलाई अलिकति एक खालको प्लेटफर्मले चाहिँ मलाई अझ खरे के भन्छ खारिए, म अलिकति खारिए भनौँ न, खरियाए भन्न आएको शब्द कस्तो, अनि त्यो होल्ड गरेँ मैले, यो त यहाँ उपयुक्त नहुने शब्द हो भन्ने जस्तो भयो
ठिक छ, खारिने खरिने दुइटै बनायो रेडियोले।
है। त्यसले चाहिँ अलिकति मलाई अलिक खारिए जस्तो फिल भयो। अनि रेडियो सुनाखरीको 3 वर्ष जतिको काम पछाडि चाहिँ मैले काठमाडौँ जानुपर्छ, मैले एकचोटि राजधानी छिर्नुपर्छ, त्यहाँ गएर अर्को लेभलको सङ्घर्ष गर्नुपर्छ भनेर काठमाडौँ आएँ। काठमाडौँ आएर म फेरि रेडियो अडियोमा जोइन भएँ। रेडियो अडियोमा जोइन भइसके पछाडि चाहिँ अब त्यो त्यहाँ चाहिँ अब हाम्रो सिनियर दाइ दिदीहरूको आगमन हुने, जितु दाइ दिपा दिदीहरूको प्रोग्रामहरू हुने, त्यसले पनि मलाई चाहिँ दाइ दिदीहरू दिने हौसला अनि अथवा भेटघाट सँगसँगै फोटो खिच्दा पनि मेरो कन्फिडेन्टहरू मजाले बढ्दै गयो। अनि त्यहाँ मेहनत गर्दै गएँ। त्यस पछाडि कमेडी च्याम्पियन आयो, कमेडी च्याम्पियनमा भिडेँ, बिचमा गाई जात्रामा पनि पर्फर्म गर्न पाएँ। त्यसले झन् मलाई अझ काम गर्नको लागि ऊर्जा मिल्यो। अनि त्यसो गर्दा गर्दै आज
मसँग इन्टरभ्यू दिइरहनु भएको छ।
मदनसँग प्रोग्राम गर्न इन्टरभ्यू दिन पाइरहेको छु। त्यही हो।
कस्तो सर्फेसले कति सर्ट फेजमा सुनाउनु भयो, तर यो बिचमा धेरै सङ्घर्ष हुन्छ। फेरि जति सजिलै सुनिन्छ त्यति सजिलै करियरको रफ्तार अगाडि बढ्दैन होइन,
होइन, मैले यस्तो गरेको, अब धेरैतिर भनिराखेको हुन्छ हुन चाहिँ कुराहरू, अनि फेरि त्यही कुरा फेरि फरक चिज आयो भनेदेखि टेन्सन, अस्ति अर्कै भनेको थियो अहिले अर्कै भनिरहेको छ यसले, यो फेक हो भन्ने जस्तो हुने होइन। अब आफूले धेरैतिर सुनाइसके, अब आफूले नै पहिले सुनाइसकेको चिज अब फेरि मिल्छ कि मिल्दैन भन्ने समस्या भयो क्या। अनि त्यो भएर मैले चाहिँ सर्टकटमा सुनाएको, त्यही हो जर्नी। तर तपाईँले भने जस्तो सङ्घर्ष त जीवनमा जुनसुकै फिल्ड जुनसुकै कर्म गर्ने मान्छेको पनि सङ्घर्ष हुन्छ नि। सङ्घर्ष विहीन यात्रा त हुँदै हुँदैन जस्तो लाग्छ मलाई।
त्यो मजा पनि हुँदैन। फेरि मलाई सुनाखरी भने पछाडि I think तपाईँ पनि त्यो फेजमा त्यो बेलामा काम गर्नुहुन्थ्यो होला, जुन बेला मलाई रेडियोमा एकदम फोन इन प्रोग्राममा फोन गर्ने भोक थियो होइन, त्यो बेला I think मलाई याद छ तपाईँ अनि I think मिलनजी पनि तपाईँहरूसँगै काम गर्नुहुन्थ्यो त्यो बेला होइन। अहिले हामी क्लासमेट छौँ होइन, सँगै पढ्छौँ। त्यो इलाममा रेडियो सुनाखरी हत्तपत्त सुनिँदैन थियो, किनभने एकदम हाई क्यापासिटी पावर भएको मेगा हर्ट्सको रेडियो होइन रेडियो सुनाखरी होइन। तर एउटा रेडियोको यो अहिलेको युट्युबको साइबर सेनाको सञ्जाल छ भने जस्तो हाम्रो रेडियोहरूको सञ्जाल हुन्थ्यो। हरेकलाई हरेकको रेडियोको नसुने पनि नमर्याद हुन्थ्यो, कति बजी के प्रोग्राम आउँछ सुद्धा याद हुन्थ्यो। I think पछि मैले रेडियोमै काम गरेँ, अनि पछि हाम्रा प्रोग्राममा फोन गर्ने अडियन्सहरू हुँदा पनि अनि त्यसपछि थाहा भयो कि यो भूत भनेको चाहिँ कस्तो रहेछ भनेर। त्यो बेला तपाईँ रेडियोमा प्रोग्राम चलाउनुहुन्थ्यो, एउटा 12 बजीतिर फोन इन प्रोग्राम आउँथ्यो, मलाई अलिअलि याद छ। त्यो बेला गीत सेलेक्ट गर्ने प्रोग्रामहरू पनि थिए होइन, होइन नामै मेरो अर्कै थियो नि त, त्यो भन्न मिल्दैन त्यो त।
ए हो र, ल मलाई चाहिँ थाहा थिएन यो त। ए हो र, के नाम थियो? तर होइन, त्यो बेलामा चाहिँ यस्तो रेडियो मैले जब काम गर्नुभन्दा अझ अगाडि झन् त्यस्तो क्रेज थियो क्या रेडियोको। मैले काम गर्दासम्म पनि थियो, मतलब अहिले पनि छ सानो सानो केही, मतलब त्यो कस्तो भने त्यसको रेडियोमा फोन गर्ने लिसनरहरू चिनिन्थ्यो क्या। अब फलानु फलानु उपनाम भएको मान्छेले चाहिँ कान्तिपुरमा फोन गर्ने पनि उहीँ हुनुहुन्थ्यो।
ओभरअल एउटै हुन्थ्यो कि सबैतिर फोन गर्ने।
हो। अनि त्यो चाहिँ रेडियोको फेरि सञ्जाल पनि हुने होइन, रेडियोको के मञ्च भन्ने के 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 हुने, अनि स्थानीय त्यो लोकल अर्गनाइज के अरे आरजे भन्दा त लिसनर त कहाँ पपुलर नि होइन। जस्तो फलानुले फोन गर्दाखेरि हामी आफै पनि चिन्ने, ल फलानुले फोन गर्नुभयो, तपाईँलाई स्वागत।
भोलिबाट अझ अर्को ल चिन्नुहोस् त भन्न लगाउने ट्रेन्ड होइन, त्यो अहिले नोस्टाल्जिक हुन्छ सम्झिँदा, तर त्यो I think त्यो क्रेजले हो मलाई चाहिँ यो स्थानसम्म पुर्याएको।
हो
मलाई रेडियोमा साथी बनाउनुपर्छ, सुन्नुपर्छ, फोन गर्नुपर्छ भन्ने त्यो एउटा भूतले गर्दा म यहाँ आज पुगेको हुँ होइन। अनि मलाई जहिले लाग्छ, अनि त्यो फेज, त्यो फोन लाउने सङ्घर्षको फेज देखियो। फेरि फोन लाउने अहिले पो सजिलै लाग्छ भने त्यो बेला कम लडाइँ हुन्थ्यो फोन लाउनलाई।
हत्तेरी ठुलो चिज नै अनि कहाँ अवार्ड पाए जस्तो नि त अब रेडियोमा फोन लाग्नु होइन, फोन लागेर त्यही माथि अब साथीको नाम पनि मेन्सन हुन्थ्यो नि त्यो बेलामा। ओहो मेरो नाम त्यसले मेन्सन गर, अब त्यसको नाम मेन्सन गर्नको लागि पनि मैले फोन गर्नुपर्छ भन्ने खालको हुन्थ्यो।
फोन गर्नु पर्यो।
त्यो बेग्लै माहौल थियो, त्यसको मिठास मजा
त्यो मिठासले तपाईँको करियरमा कति फरक पार्यो रेडियो सुनाखरीको त्यो मिठास?
धेरै फरक पार्यो। मेरो त मेरो करियरको सुरुवात नै रेडियोबाट भयो भन्छु मैले, किनकि अब त्यो म रेडियोमा काम गर्दाखेरि चाहिँ मलाई म आफूले आफूलाई खुल्न सजिलो भयो, मैले आफूले आफूलाई चिन्न सजिलो भयो, मैले जुन कामको लागि प्रयत्न गरिरहेको थिएँ त्यो काममा अझ मैले अझ खारिनको मौका पाएँ। अनि त्यो अनुभव, सुरुवातको अनुभवको त्यो बेग्लै चिज नै फरक नै भइहाल्यो नि
अनि अर्को चाहिँ यस्तो पनि हुँदो रहेछ, जस्तो यो भोइसको थ्रो हुन्छ नि, रेडियोमा काम गरेर आउनुभएको मान्छेहरूको यस्तो दमदार लाग्छ नि मलाई भोइसको थ्रो होइन।
है।
त्यो एक त एक्सर्साइज पनि हुन्छ हाम्रो, खासमा सिकाउँदै सिकाएको हुन्छ त कसरी बोल्ने भनेर। अनि तपाईँहरूले त्यो अडियन्सलाई ग्र्याब गर्ने, एटेन्सन लिनको लागि सक्ने धेरै आइडियाजहरू हुन्छ कि तपाईँहरू रेडियोबाट आउनुभएकोहरूसँग चाहिँ। I think त्यसको हजुर
ए आफू चाहिँ रेडियोबाट आयो भने होइन नि, आफू पनि रेडियोबाट आयो भने होइन त नि।
होइन, त्यो म आफ्नो तारिफ सिधै गर्न
ए म गरिदिउँला, म गरिदिउँला। ए मलाई सिधै हालिदिएर भन्नु त कस्तो अरे, के अरे कुरो चाहिँ के अरे, आवाज फरक हुन्छ भन्नेमा?
भोइसको थ्रो के त कमान्डिङ हुन्छ नि तपाईँ।
हो नि हो नि, मदनजी यसरी बोल्ने अब।
I think रेडियोमा प्र्याक्टिस गरे नगरिकन आएर भोइसको थ्रो बवाल भएको राजेश दाई मात्रै होला त्यो लेभलको आवाज आउन पाए होइन।
तेरी कहाँ दाइ त्यो फ्रिक्वेन्सी नै समस्या पर्छ नि दाइले बोल्नु थालेपछि। दाइले रेडियोमा खासै हतपत इन्टरभ्यू दिनुहुन्न नि। दाइकोमा त्यो 100 वाट 500 वाटको रेडियो थाम्दैन, दाइको अर्कै राजेश फ्रिक्वेन्सी भन्ने अर्कै बेग्लै वार्ड नै बेग्लै चाहिन्छ।
हजार माथि चाहिन्छ दाइलाई। आइहाल्यो कि राजेश दाईको अलिकति कुरा गरौँ, कुरा काटौँ होइन गरौँ, अनि त्यस पछाडि तपाईँकै करियरमा आउँछ। र अब तपाईँ पनि गर्नुहुन्छ राजेश दाईको क्यारिकेचर होइन, तपाईँको करियरको सुरुवात नै I think caricature, यो डिफ्रेन्ट अफ कमेडीका सेट्सहरूमध्येमा क्यारिकेचरबाट सुरुवात गर्नुभएको। राजेश दाईको यो ह्युमर छ नि, जे कुरालाई पनि दिने, ब्याट भेट्नुभयो भने मेरो दाँत कोट्याउने सिङ्का भनिदिनुहुन्छ होइन। अस्ति कहिले त्यो अहिले लुम्बिनी लायन्सको दाई ब्रान्ड हुनुहुन्छ होइन, अनि त्यो ऊ एकजना फिमेल इन्टरभ्यू लिइरहनु भएको थियो, खोइ क्रिकेटको बल के भन्दैन, यो त बेला घुच्छ हो यो गर्दै हुन्थ्यो।
मेरो लागि गुच्चा भन्ने।
यो ह्युमरहरू अब I think तपाईँले टुर पनि गर्नुभयो, सिक्किमको टुर राज दाईसँग सँगसँगै अरू पनि हुनुभयो होला। एउटा यस्तो पोर्टफोलियो भएको व्यक्ति जो हिरो हो तर कमेडियनलाई आछु आछु पार्छ।
होइन, त्यो कमेडियनलाई आँसु आँसु भन्दा पनि कस्तो भनेदेखि चाहिँ कुनै पनि मान्छेमा ह्युमर मजाको छ भनेदेखि त्यो मान्छेको आसपास धेरै मान्छेहरू हुन्छन् क्या। सो राजेश दाईसँग चाहिँ यस्तो मिठो ह्युमर छ कि दाईले चाहिँ जस्तो कोही पनि मान्छेलाई सहज जस्तो मैले चाहिँ अब राजेश दाईलाई कहिलेदेखि त्यो बच्चा भुर्रादेखि देखेको मान्छे म। अनि राजेश दाईसँग मैले त्यो सिक्किमको प्रोग्राम गर्दाखेरि भनौँ न, जस अब राजेश दाईको मिमिक्री पनि गरिरहेको हुन्थेँ मैले, राजेश दाईको जोक्सहरू पनि कतै सुनाइरहेको हुन्थेँ। तर राजेश दाईको अगाडि पर्दाखेरि त एकदम चुप ज्ञानी भद्र म त होइन नि, म कहाँ त्यस्तो धेरै बोल्दा त बोल्दिनँ भने जस्तो भएर बस्नु पऱ्यो नि त, त्यसरी बसिरहेको। तर दाइले चाहिँ कम्फर्ट बनाइदिने। अब राजेश दाइले चाहिँ यो केटाले चाहिँ जोक भन्छ भन्ने टाइपको थाहा भइसके पछाडि चाहिँ सजिलो बनाइदिने, त्यस पछाडि सहजको लागि जोक्स आफै सुरु गरिदिने, आफै सुरु गरिसकेपछि त सकिहाल्यो नि त्यस पछाडि त होइन, कार्कीजी भनेर।
आफै सुरु गरिदिनुहुन्छ।
त्यो दाइको ह्युमरको त नेक्स्ट लेभल मजा लाग्छ मलाई त। मलाई त यत्तिकै बोल्दा पनि त्यो दाइले बोलेको चिजमा बौद्धिकता सँगसँगै ह्युमर मिसिसके पछाडि त जो कोही पनि लालायित हुन्छ नि सुन्नको लागि। त्यही हो, राजेश दा एउटा कम्प्लिट
अनि त्यो चाहिँ कम्प्लिट प्याकेज अफ ब्रान्ड हो क्या राजेश दाई भनेको होइन।
हो
अनि फेरि जो कोहीलाई पनि अब त्यो राजेश दाईलाई भेट्न समय मिलाउन त्यो गाह्रो पर्ला, तर जब भेटेर त्यो एउटा सर्कलमा बसिन्छ नि, त्यस पछाडि कहिले कहिले त आछु आछु नै पार्नुहुन्छ राजेश दाईले होइन। कहिले कहिले अप्ठ्यारो पार्ने गरी तारिफ गर्नुहुन्छ, ह्युमरस तारिफ हुन्छ होइन, तर अप्ठ्यारो पार्ने गरी तारिफ गर्नुहुन्छ।
ह्युमर दामी हो,
त्यही भएर राजेश हमाल राजेश हमाल बनेको हो जस्तो लाग्छ मलाई होइन।
लेजेन्ड
हामी सुनाखरीबाट राजेश हमालमा आयौँ, अब राजेश हमालज्यूबाट हामी रेडियो अडियोमा जाउँ होइन।
हुन्छ।
रेडियो अडियो एउटा यस्तो प्लेटफर्म होइन, दिपेन्द्र खनिया दाई, अब अहिले त शिखा म्याम पनि हुनुहुन्छ होइन रेडियो अडियोमा। अब अहिले बरु अलिकति उहाँहरूले पनि आफ्नो मार्केटलाई डिफ्रेन्ट सेट्सबाट अनलाइन डिजिटल प्लेटफर्ममा कन्भर्ट गर्दै हुनुहुन्छ होला, तर जब हामी पनि काठमाडौँमा थियौँ र तपाईँहरूले पनि रेडियोमा अर्को एउटा कर्मको सुरुवात गर्नुभएको थियो, यति धेरै कलाकारहरू जन्मायो र अवसर दियो रेडियो अडियोले होइन।
हो नि।
त्यो भिडमा सुमन कार्की अनि रेडियो अडियो कसरी सम्झिनुहुन्छ?
अब विभिन्न चरण हुँदो रहेछ। अब जसरी मैले रेडियो अघि हामी रेडियो सुनाखरी भनेर कुराकानी गऱ्यौँ, त्यसै गरी नै रेडियो अडियो अर्को चरण हो मेरो। दोस्रो चरणमा चाहिँ मैले पाएको एउटा सुवर्ण मेरो समय चाहिँ रेडियो अडियो, जहाँ चाहिँ मैले सो उतातिर चाहिँ अब रेडियो सुनाखरीमा काम गर्दाखेरि चाहिँ कहाँबाट को बोल्दै हुनुहुन्छ टाइप भन्थ्यो भनेदेखि चाहिँ यहाँ आइसके पछाडि चाहिँ म चाहिँ एउटा फुल कमिक तरिकाले काम गरेँ। भनेको त्यहाँ चाहिँ मैले कमेडी प्रोग्रामहरू सबै कमेडी नै प्रोग्रामहरू गर्नु पऱ्यो।
प्रोग्रामै कमेडीको भयो।
त्यसले गर्दाखेरि त्यसले चाहिँ मलाई अझ राइटिङको लागि स्किल एक खालको अनुभव भयो। सँगसँगै लेख्ने तरिकाहरूको विषयमा सिनियर दाइ दिदीहरूसँग कुराकानीले पनि मलाई अझ सहज भइदियो। अनि त्यसमाथि मेरो कन्फिडेन्ट बढेको भनेको चाहिँ अझ बढेको भनेको चाहिँ रेडियो अडियो आइसके पछाडि हो। त्यही भएर म यहाँ हुनुमा रेडियो अडियो अथवा रेडियो सुनाखरीको ठुलो then छ। सधैँ नै सम्झिने मेरो परिवार हो रेडियो अडियो, रेडियो सुनाखरी।
अनि रेडियो अडियो पछाडि चाहिँ तपाईँ र हाम्रो पनि चिनजान भएको होइन, हामी सँगसँगै सँगसँगै त्यस पछाडि ग्रो हुँदै गयौँ।
तपाईँले चिन्नलाई मैले यत्रो सङ्घर्ष गर्नु पऱ्यो
हेर्नु त, रेडियो सुनाखरीदेखि लिएर होइन,
है। त्यत्रो 7-8 वर्ष मैले त्यति मिहिनेत नगरेको भए मदनसँग चिन्जानै नहुने। मैले खास सङ्घर्ष गरेकै खास मदनलाई चिन्नु हो। बिचमा मेरो यसो कमेडी गर्ने पनि कार्यक्रम पऱ्यो क्या। म खास उद्देश्य चाहिँ मेरो बेग्लै थियो।
सिरियसवाला प्रश्न गर्न लागेको थिएँ तपाईँ, तर यही रमाइलो नै यही हो खासमा होइन।
ल ल ल होइन मैले त्यस
तर हामी यति धेरै फन वेमा चाहिँ I think पहिलोपटक जाँदैछौँ होला कन्भर्सेसनमा, अलि सिरियस जोनमा गएर इन्ड र सुरुवात मात्रै फन गर्थ्यौँ हामी, तर it's okay, तपाईँले नयाँ प्याटर्न गरिरहनु भएको छ।
ठिक छ। तपाईँको कार्यक्रम अब तपाईँलाई जसरी लानु मन लाग्छ त्यसरी लैजानुहोस्। मलाई त बोल्नको लागि बोलाउनु भयो, सकेसम्म आफ्नो कुरा सुनाउने प्रयत्न गर्नेछु। धन्यवाद। अब के भन्ने त अब। आया।
मैले भन्न खोजेको चाहिँ तपाईँलाई कमेडीको कति हुटुटी थियो भन्ने चाहिँ रेडियो अडियोमा तपाईँ काम गर्दा र हामी यताको फिल्डमा काम गर्दा चिनजान भइसके पछाडि चाहिँ देखेको एउटा साक्षी पनि म हुँ। तपाईँले कमेडीमै सपना देख्नुभएको थियो, कहीँ न कहीँ कोही न केही आफ्नो कामले इम्प्रेस पारौँ भन्ने सपना देखेर मात्रै हिँडिरहनु भएको थियो होइन। रेडियो अडियो तपाईँको लागि सहज ढोका थियो, तर सङ्घर्ष ठुलो थियो होइन। जुन आजको स्थानमा सक्सेस प्राप्त गर्नुभएको छ, अहिले डिजिटल प्लेटफर्म्सहरू छन्, अलिक सजिलो छ मान्छेहरूलाई आफ्नो प्रतिभाहरू देखाउन, आम अडियन्समा चिनिन पनि। मैले रेडियो धेरै जोडेको चाहिँ यहाँ आएर मिसाउनको लागि हो कि एउटा अडियोको मात्रै प्लेटफर्म जहाँबाट न मान्छेले देखेको छ, भिडियोमा त हाउभाउबाट पनि कमेडी गर्न सकिन्छ, आफ्ना एक्सप्रेसन्सहरू दिन सकिन्छ, रेडियोमा त आवाजले मात्रै सम्पूर्ण एक्सप्रेसन्सहरू र फिलिङ्सहरू दिनु पर्थ्यो होइन। ठ्याक्कै नोटिस हुनको लागि मै हो सुमन कार्की भनेर नोटिस हुनको लागि चाहिँ गर्नु परेको सङ्घर्षले फर्किँदा हेर्दा कस्तो लाग्छ?
ठिकै लाग्छ, ठिकै लाग्छ। यताबाट फर्केर ठिकै लाग्छ। होइन, यस्तो हो, यस्तो भनेदेखि चाहिँ फेरि सिरियस भएर सोधेको थियो के भन्ने भन्ने लाग्ला होइन। जस्तो रेडियोको चाहिँ मिठास भनेकै त्यही हो, रेडियोको ब्युटी नै कि मान्छे देखिँदैन भन्ने कल्पना गर्न पाइयो। अनि त्यही माथि रेडियो अडियोमा चाहिँ कस्तो भनेदेखि चाहिँ हामीले प्रोग्राम गर्ने प्रायः क्यारेक्टरमा गरिन्थ्यो, केही न केही क्यारेक्टर क्रिएट गर्नु पर्थ्यो होइन, अथवा क्यारिकेचरै गरे पनि जस्तो कसले गर्दैछ भन्ने कुरा चाहिँ त्यो धेरै त्यहाँ कसले के पर्फर्म गरिरहेछ भन्ने रेडियो अडियोमा काम गर्न थाहै हुँदैन थियो प्रायः प्रायः। सो त्यसको खास के भन्ने त्यसलाई चाहिँ फाइदा चाहिँ क्यारेक्टर बनाउन पाइन्थ्यो, क्यारेक्टरबाटै हो यो प्रोग्राम गर्ने कसले हो भनेर सोधी खोजी हुन्थ्यो। अनि ए सुमनले गरेको रहेछ अरे, ए यो यसले गरेको रहेछ अरे भन्ने थाहा हुन्थ्यो होइन। अनि त्यसको त्यो त्यही नै मजा हुन्थ्यो। अब त्यस्तो मलाई यसो खास त्यति धेरै जवाफ दिन आएन हौ, यसो के भन्ने नि भन्ने आएन मलाई। अब फर्केर हेर्दा कसरी हेर्ने त्यसलाई। अब रेडियोको मिठास चाहिँ त्यही हो, मान्छे देखिँदैन भन्ने, अब देखिने र नदेखिने
भिडियोको मजा त्यही हो, देखिन्छ।
भिडियोमा देखिन्छ, अडियोमा देखिँदैन, त्यही हो मजा। फर्केर हेर्दा यस्तै लाग्छ मलाई।
ल खासै मैले थाहा पाइसकेँ तपाईँसँग उति धेरै सिरियस हुन सकिँदैन।
सिरियस।
आफ्नो करियरमा अहिलेसम्म कमाएको मध्येमा होइन, ऋषि धमलालाई रोयल्टी कति तिर्नुभयो? तपाईँले कसैलाई नतिरे पनि ऋषि धमला दाइलाई तिर्नुपर्छ।
त्यस्तो होइन, ऋषि दाईले चाहिँ मलाई पैसा तिरिरहनु भएको छ, बाबु गरिरहनु भनेर। कम त गाह्रो छ ऋषि दाईको क्यारिकेचर गर्न, ऋषि दाई आफैले गर्न त गाह्रो छ। डोनाल्ड ट्रम्प भन्दा अहिले के आएको छ?
नयाँ आइसक्यो अहिले शिखर के अरे धावत,
ए शिखर धवत। अनि तपाईँ सोच्नु न, तपाईँ ऋषि धमला दाईले सबैभन्दा धेरै हँसाउनुहुन्छ। ऋषि धमला दाई के क्यारिकेचर गरेर हँसाउनु कति गाह्रो हुन्छ होला। त्यही भएर ऋषि दाईले चाहिँ बरु मलाई दियो भने त बाबु कसरी गर्न सकिरहेको छ, मैले त गर्न सकिरहेको छैन भनेर दिए चाहिँ हुन्थ्यो।
के भन्नुहुन्छ होला त सुमन कार्कीले, कसरी माग्नुहुन्छ होला ऋषि दाइले?
क्यारिकेचर गर्न लगाएको होला होइन, यो क्यारिकेचर गर भन्नु खोजेको होला होइन। होइन दाइले के भन्नुहुन्छ होला र मलाई? राम्रो गरिरहनु भएको छ, कङ्ग्रेचुलेसन, ग्रेट, सक्सेसफुल पिपुल, यस्तै यस्तै के भन्नुहुन्थ्यो होला। पर्सन कि पिपुल यस्तै के भन्नुहुन्थ्यो होला, त्यही हो।
मैले यो पनि जोड्नु पर्ने प्रसङ्ग छ। I think तपाईँले ऋषि धमलाज्यूकै क्यारिकेचर गरेको देखेर अर्को तपाईँ हामी सबैजनाको लिजेन्ड आदरणीय हरिवंश आचार्यको टुर गर्नुभयो यहाँले होइन, त्यसले तपाईँको करियरमा I think धेरै राम्रो प्रभाव पार्यो।
हो नि
के थियो रे यसको माहौल खास,
है, यसको माहौल चाहिँ मेरो जीवनकै अब यो एकदमै सम्झिनुपर्ने, एकदमै जीवनमै गरेको पहिलो टुर, नेपाल टुर गरेको मैले। पूर्वदेखि बाहेक काठमाडौँ र अरू खासै जिल्ला मैले हिँड्न पाएको थिइनँ। त्यही टुर हो मेरो जीवनमै पहिलो कमेडी टुर गरेको पनि त्यही टुर, त्यसमाथि आदरणीय हरिवंश आचार्य दाईसँग। त्यो त मेरो लागि एउटा उच्च शिक्षा लिएको जस्तो भनौँ न, एउटा क्लास लिन पाएँ भने भनौँ न। दाईसँग त्यो टुर सँगसँगै दाईसँग त्यो स्टेज सेयरिङ, त्यो मेरो कन्फिडेन्ट होइन। अनि त्यही माथि दाईले चाहिँ यसो गर्नुपर्छ बाबु, यो गर्नु हुँदैन, यो गर होइन। दाईको त्यो दाईसँग छेउमा बसेर अथवा पछाडिको सिटमा बसेर भए पनि दाईको अनुभव सुन्न पाउनु होइन, त्यो त मेरो स्वर्णिम समय थियो, स्वर्णिम समय भनौँ त्यो समय जुन 15-20 दिन हिँड्न पाएँ मैले। त्यो समयमा चाहिँ मैले धेरै कुरा सिक्न पाएँ, धेरै कुराहरू सुन्न पाएँ। त्यो धेरैवटा किताब पढेको भन्दा बढी दाईसँग त्यो छेउमा त्यो भन्छ नि फलेको वृक्षको फेदैमा बस्नुको आनन्द, त्यो आनन्द मैले हरिवंश आचार्य दाईसँग हिँड्दाखेरि पाएँ। त्यसले चाहिँ मलाई अहिले पनि म धेरै कुराहरूमा चाहिँ दाईले बोलेका चिजहरू अथवा दाईका केही अनुसरणहरू गर्छु, मजा लाग्छ त्यो समय मेरो लागि। गर त धेरै त्यो यस्तो भयो, खास एउटा चाउचाउ खाँदै थिएँ, ठ्याक्क चिट्टा पऱ्यो, त्यस्तो केही पनि होइन।
कसरी जुरेको थियो यो माहौल?
रेडियो अडियोमा काम गरिरहेको थिएँ। ए लौ न के हो यो त, हेत्तेरी मदनजी नहाँसौँ न यसरी यार, यो त यसरी नै हाँस्दै गयो भने त हामीले यो अलिकति अर्कै कुरा हुन्छ नि।
हामीले सजनजीलाई फकाउँछौँ जस्तो छ यो सोमा होइन?
सकिन्न, सजनजीलाई सकिन्न, सजनजीलाई सकिन्न, सजनजी अर्को बडो गजबको मान्छे हो।
प्लिज
है म रेडियो अडियोमा काम गरिरहेको थिएँ। अनि अब हरिवंश दाईले चाहिँ हरिबहादुर भन्ने उपन्यास लन्च गर्न लाग्नु भएको रहेछ। अनि अब रेडियो अडियो त फ्याक्ट्री भयो नि त, त्यहाँ चाहिँ नयाँ नयाँ साथीभाइहरू चाहिँ पर्फर्म गर्ने, नयाँ नयाँ विभिन्न भेराइटीका क्यारिकेचर गर्ने टोलीहरू आइरहने। अनि त्यसमा चाहिँ हरिदाईले चाहिँ हाम्रो दिपेन्द्र खन्या सरलाई चाहिँ रेडियो अडियोको साउजीलाई फोन गर्नुभएछ, कोही छ ऋषि धमला क्यारिकेचर गर्ने भन्दाखेरि चाहिँ लकिली म त्यो बेलामा अलिअलि यसो प्याट्टापुट्टा यसो त्यहाँ जिस्केको बेला अथवा रेडियोमा कुनै पनि प्रोग्राममा यसो छ्यासाछुसा गर्थेँ। अब त्यो चिट्ठा चाहिँ मलाई परिदियो। अनि दिपेन्द्र सरले चाहिँ सुमन भाइ छ नि, सुमन भाइ छ भनेपछि चाहिँ एकचोटि मलाई फोन गर्न लाउनु त भन्नुभयो। अनि मैले फोन गरेँ, फोन गर्दादेखि नै म होपलेस भइहालेँ। त्यस पछाडि होइन, अनि सुमन बाबु नमस्ते भनेपछि सकिएन अब, राम राम। अनि त्यस पछाडि भेटघाट भयो। अनि म तपाईँले धमला क्यारिकेचर गर्नुपर्छ भनेपछि त अब आउँछ आउँदैन भनेर सोध्नुभयो भने पनि आउँदैन भन्ने त अप्सनै छैन नि, आउनै पर्यो नि उहाँसँग, त्यो अवसर त गुमाउनै भएन नि।
छैन
ए चिच्याएँ यताउति गरेँ त राम्रो भइदियो होइन। मलाई सबैभन्दा धेरै जीवनमा डर लागेको चाहिँ प्र्याक्टिस गर्दा त म दाइसँग एकछिन एकचोटि घरमा बोलाउनु भएको थियो, अनि घरमा गएर एकछिन दाइले दिएको स्क्रिप्ट पढ्यो अरे, अनि तपाईँलाई सहज लाग्ने खालको बनाउनु है भन्नुभएको थियो। अनि पछिबाट अब त्यो एकाडेमीमा पर्फर्मेन्स गर्नुपर्ने, मलाई त्यो पर्फर्मेन्स गरेको अब अहिले चाहिँ भिडियो हेर्छु, तर त्यतिखेर मलाई होसमा भएको भनेको चढेको र चढेको मात्रै याद छ, मलाई झरेको पनि याद छैन। मलाई के थियो भनेदेखि चाहिँ मैले गर्दा चाहिँ पर्फर्मेन्स बिग्रिनु चाहिँ हुँदैन, त्यसमा चाहिँ यस्तो दिग्गज व्यक्तिसँग मैले पर्फर्म गर्न पाइरहेको छु, यो मेरो लागि जीवनकै स्वर्णिम अवसर हो भन्ने कुरा चाहिँ मलाई थाहा छ, त्यो चाहिँ याद गरिरहेको थिएँ। त्यहाँदेखि बाहेक भनेको चाहिँ मैले गर्दाखेरि चाहिँ यो पर्फर्मेन्स बिग्रियो, क्वेसनहरू मैले सोध्नुपर्ने सोधिनँ भनेदेखि चाहिँ म गएँ, म त्यहीँ बिहोस हुन्छ भयो नि हुन्छ भन्ने खालको थियो। त्यो भएर मैले गएँ। त्यसो भएर त्यसमा त्यस्तो छ धेरै क्यारेक्टर नै देखिने गरी त मैले जसरी अहिले गर्छु त्यसरी गर्न सकेको छैन। बास मैले गएर सोध्नुपर्ने चिज सोधेर सर्लक्क फर्काएको छु।
सेमी धमलासम्म आयो।
हो, सेमी धमालासम्म त्यति आएँ। तर त्यो पर्फर्मेन्स चाहिँ फर्स्ट थियो त्यो कमलादीमा। त्यस पछाडि जब टुर गर्न पाइयो, टुरले चाहिँ अझ मलाई चाहिँ अब दाइसँग खुल्न पनि पाएँ, अनि स्टेजहरू पनि धेरै भइसके पछाडि चाहिँ अन्तिमतिर पुग्दाखेरि चाहिँ अब चाहिँ गर्न थालेछ यसले भन्ने जस्तो खालको चाहिँ भयो आफूलाई चाहिँ फिल। तर पहिला पहिला नै गर्दाखेरि पनि राम्रो गऱ्यो भनेर मलाई एप्रिसिएट चाहिँ रेडियोमा अथवा अन्य दाइ दिदीहरूले गर्नुहुन्थ्यो।
अब यो क्यारिकेचर कमेडीको एउटा सेट मात्रै हो नि त।
हो हो
तपाईँ कमेडी च्याम्पियनमा जानुभयो, त्यस पछाडि अब चाहिँ अफिसियल्ली भिजुअल माध्यमको प्रतिस्पर्धामा जानुभयो तपाईँ होइन?
हो
त्योभन्दा अगाडि यस्तै गरिरहनु भएको थियो, अरू यताउता आकल झुकल गरिरहनु भएको थियो, डिजिटल मिडियाका प्लेटफर्म्सहरू ग्रो भइरहेको थियो, त्यता पनि देखिँदै हुनुहुन्थ्यो, त्यो गरिरहनु भएको थियो। तर अब स्ट्यान्डअप कमेडीको कम्पिटिसनमा जानुभयो। अब क्यारिकेचर गर्ने एउटा सेड्स अफ कमेडी भयो, स्ट्यान्डअप कमेडी अर्को भयो होइन? यो जम्प किन लिनुभयो?
होइन, आफूले आफूलाई च्यालेन्ज गर्नलाई पनि हो, एक त सिकाइको लागि पनि हो। एउटा कस्तो भन्नु भइरहेको थियो भनेदेखि चाहिँ म रेडियोमा काम गरेँ, रेडियो पछाडि गाई जात्रा, अनि त्योभन्दा अगाडि हरिवंश दाईसँग टुर, त्यसले चाहिँ मलाई स्टेजको कन्फिडेन्ट दिएको थियो। तर मसँग यस्तो अब गीत सङ्गीत सिक्नको लागि होइन विभिन्न स्थानहरू छन्, विभिन्न विद्यालयहरू छन्, अहिले त कलेजहरू छ, फिल्मकै पढ्नको लागि पनि छ, तर हाँस्य व्यङ्ग्यको लागि छैन होइन। अनि त्यसको लागि चाहिँ मैले के सोचेँ भनेदेखि चाहिँ नेपालमै फर्स्ट पनि आइरहेछ, त्योमाथि त्यहाँ गइसकेपछि केही राइटिङ स्किल पनि बढ्छ होला होइन। अनि त्यहीमाथि फर्स्ट कम्पिटिसन हो, कम्पिटिसनले केही न केही चिज अब आउट इन यस्ता चिज त फरक भयो, तर सिकाइको लागि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मसँग त्यो एउटा फिल भयो। अनि त्यस पछाडि एक समय चाहिँ म दोमनमै थिएँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, के गर्ने हो, अलिअलि भए पनि मान्छेले चिन्न थालिसक्नु भएको छ होइन, फेरि गएर फ्याट्टै आउट भइहाल्ला 24मै अथवा 24मा पनि नपुगिएला, बिल्ला हुन्छ यो भन्ने खालको पनि सोच थियो। तर मलाई त्यो सोचलाई चाहिँ होइन सिक्न पाइन्छ त्यहाँ, के चाहिँ भएको छ र जीवनमा, के त्यस्तो उपद्रव केही भएकै छैन, जेको लागि आएको हो त त्यति राम्रो पनि भइसकेको छैन, यसले घाटा हुँदैन भनेर आफूले आफूलाई कन्भिन्स गरिसके पछाडि चाहिँ म गएँ। र मलाई कमेडी च्याम्पियनले धेरै चिजहरू सिकायो होइन। मैले टेलिभिजनमा देखेको भनौँ न, रेगुलर देखेकै कमेडी च्याम्पियनमा हो। अनि राइटिङको स्किल पनि एउटा खालको भयो, अलि सिकाइ भयो, सँगसँगै अब स्ट्यान्डअप फरक फरक गरिरहने साथीभाइहरू बिच भेटघाट भयो, एकले अर्कालाई अब सेयरिङ गरिसके पछाडि जस एकले अर्काको त्यो एनर्जीहरू पास भयो। यदि च्याम्पियन नगएको थिएँ भने म सायद अहिले जसरी क्यारेक्टरहरू गरिरहेको छु, जसरी पर्फर्म गरिरहेको छु, त्यति जति छु अहिले त्यति अहिले हुन सक्दिनँ थियो होला, हुँदैन थियो होला, थिएन होला।
अहिले त यति एक्सप्लोर पनि गर्नुहुन्न थियो होला तपाईँले। रिच आउट तपाईँलाई कमेडी च्याम्पियन पछाडि अझ धेरै इभेन्ट अर्गनाइजरहरूले पनि कमेडीको अर्को एउटा सेट्स पनि हुन्छ र उहाँहरूलाई काम गराउनुपर्छ भन्ने प्याटर्नमा लाग्नुभयो जस्तो लाग्छ।
हो नि।
नभए अगाडि गर्नुहुने हरिवंश दाईहरूदेखि सुरुवात भएको पछिल्लो समय भनेको I think Dhurmu सुन्तलीसम्म क्यारेक्टर बनेर काम गर्ने उहाँहरूको जेनेरेसनसम्म थियो। त्योभन्दा पछाडि सन्दीप दाई एकजना हुनुहुन्थ्यो स्ट्यान्डअप गर्ने, धेरै क्यारेक्टरमा नभए पनि स्ट्यान्डअप गरेर हँसाउने। नभए त अरू त अब आफ्नो आफ्नो डिजिटल प्लेटफर्ममा गइरहनु भएको थियो, तर उहाँहरूको इन्कमको सोर्स डाइभर्स भएको थिएन नि त। इभेन्ट गर्न सकिन्छ, यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भन्ने। तर यो हरेक रियालिटी सोहरूको जस्तै जो विजेता बन्दैन ऊ सधैँ चर्चामा रहन्छ भन्ने उदाहरण तपाईँ पनि हुनुभयो।
होइन, अब यसको छ, अब यसको चाहिँ मलाई ठ्याक्कै आइडिया छैन, तर मैले चाहिँ गरिरहेको भनेको चाहिँ अब यही कामै हो। म कमेडी च्याम्पियनबाट आउट भइसकेपछि पनि मैले यतैतिर घोटी नै राखेँ, के के गर्न पाइन्छ, के के हुन्छ, भए जति मैले होस्टिङ पनि गरेँ होइन, सँगसँगै अब कमेडी पर्फर्मेन्स पनि गरेँ, स्टेज सोहरू पनि गरेँ, हजुर सिनेमा पनि गरेँ होइन।
सिनेमा पनि गर्नुभयो।
जस अब मलाई अब आफूलाई मन लाग्ने अथवा आफूलाई आएको अफरहरूमा आफूलाई सक्छु जस्तो लागेको चिजहरू काम गरिरहेँ, त्यो भएर अडियन्सले पनि माया गरिरहनु भयो। त्यहाँदेखि बाहेक मलाई खासै थाहा छैन है।
अब सिनेमाको कुरा आइहाल्यो नि त, यो अर्को सेट्स सिनेमा तपाईँको करियरको कस्तो हुँदो रहेछ सिनेमा?
सिनेमा सिनेमा रमाइलो हुँदो रहेछ, ठुलो टिम, अब खतरा खतरा मान्छेहरू फिल्ममा पर्दामा देखिरहेको मान्छेहरू, अनुभवी व्यक्तिहरूसँग काम गर्दा म त अहिले जुन चरणमा छु हरेक चिजमै सिकाइकै चरणमा छु होइन। फिल्म मैले दिमाग खराब गरेँ निश्चल दाईसँग, अब यस्तो डिरेक्टर जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमै एउटा फरक धारलाई परिचय दिनुभयो होइन। निश्चल दाईसँग काम गर्न पाउँदाखेरि चाहिँ मैले धेरै कुरा, मैले पर्फर्म कस्तो गरेँ भन्ने कुरा त त्यो फिल्ममै छ, तर सिकाइको हिसाबले चाहिँ अर्को चरण अर्को चलचित्रहरूको लागि चाहिँ मलाई धेरै नै ज्ञानवर्धक नै भयो भनौँ न, राम्रो भयो।
अरू कुनै सिनेमा
त्यस पछाडि मैले महाजात्रा पनि गरेँ।
होइन, अब गर्न लागेको हो।
ए गर्न लागेको चाहिँ अब गर्न लागे पछाडि त यहीँ आउनु परिहाल्छ गरिसके पछाडि होइन। त्यस पछाडि गरिसके पछाडि नै आएर यो झर एकछिन है मिलाउँछ यहाँ फेरि तिम्रो फेरि मिले के अरे मदनजीको फेरि कस्तो रहेछ भनेदेखि चाहिँ यो आफै सबै मिलाउनेहरू पनि आफै गर्नुपर्दो रहेछ, मिलाएँ।
ठिक छ, हाम्रो टेक्निकल टिमले बाँकी तपाईँको कुरा मिलाइदिनुहुन्छ।
हजुर हजुर हस्,
अहिले चाहिँ ब्रेकमा जाउँ हामी।
नयाँ र ब्लकबस्टर नेपाली सिनेमा आफूले चाहेको समयमा घर परिवार साथीभाइ सँगै बसेर हेर्नुहोस् मात्र MSM video एपमा। आजै एप स्टोर वा गुगल प्ले स्टोरबाट डाउनलोड गरी प्रत्येक महिना 3 देखि 4 वटासम्म नेपाली सिनेमा हेर्न सक्नुहुनेछ।
सो यो त अहिलेसम्म तपाईँको करियरको कुरा भयो, के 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 गर्नुभयो?
त कुरा त भइरहन्छ। इन्टरभ्यू चाहिँ कतिखेर सुरु गर्ने हो यो कि यसरी नै छ यही इन्टरभ्यू हो र? म त इन्टरभ्यू जस्तो सुमनजी अब यस्तो यस्तो भनेर अलिकति यत्रा यत्रा भारी।
तपाईँले हुनै दिनुभएको छैन नि मलाई त, सिरियस भएर क्वेसन सोधौँ भने नि तपाईँ
तपाईँ क्यामेरा कतिखेर सुरु भएको पनि खासै थाहै छैन, त्यसमाथि ओपनिङ सोपनिङ गरेको पनि देख्दै देख्दिनँ म। त्यस्तो अलिकति हुन्छ नि गेस्ट हो भन्ने जस्तो खालको पनि छैन फिलै। के गराएको थाहा पाइनँ क्या मैले यो त आज त यसलाई त आज प्र्याङ्क हान्नुपर्छ भनेर नखिचिकन घर पठाउन आँटेको हुने कि साथीभाइ।
त्यो त हामीलाई घाटा हो नि, यत्रो लाइट बालेको छ, बसेको छ, रेडी भएको छैन।
ए अँ मेरो समयको चाहिँ मलाई फाइदा होला। मैले
होइन खिच्यौँ भने त दुईजनालाई फाइदा भयो, कहीँ न कहीँ हामी केही न कहीँ देख्यौँला, भरे केटाहरूले खिच्दै खिचेनन् भने त दुवैजनालाई घाटो भयो नि त।
प्लिज साथीहरू खिचौँ है, खिच्न चाहिँ यस्तै यस्तै अरे उहाँको इन्टरभ्यू नै।
अझ हाम्रो टाइटल स्पोन्सर नै करेन्ट 3x spice हो नि त, अहिले उहाँहरू ट्रिपल गुणा भएर आउनुभएको छ, त्यही भएर आज तपाईँले फेरि 3x नै कन्भर्सेसन गरिरहनु भएको छ। तर अब यो रमाइलो पार्टमा जानुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ तपाईँको जहिले प्रोफेसनल कुराहरूको अन्तर्वार्ताहरू जहिले पनि आउँछन् होइन, व्यक्तिगत जीवनका कुराहरू मैले खासै अन्तर्वार्तामा सुनेको छैन, सुनाउनुहुन्न कि भन्नुहुन्न कि
भन्नाले व्यक्तिगत भन्नाले कस्तो, भित्र टी सर्ट कस्तो भएको छ, जुत्ताभित्रको मोजा कस्तो छ भन्ने कि?
होइन? यो टी सर्टहरू कसले रेडी गरिदिनुहुन्छ घरमा, ज्याकेट कसले रेडी गरिदिनुहुन्छ घरमा, पसलमा त अरूले रेडी गर्नुहुन्छ,
ए होइन, यो टी सर्ट अब यो ए घर परिवारको कुरा, घर परिवारको कुरा चाहिँ कहाँ चाहिँ हाम्रो त्यो के अरे हाम्रो काठमाडौँको मेयर बालेन साज्यूले भन्ने जस्तो भइहाल्यो नि।
किन गर्नुहुन्न खास चाहिँ, कि सोध्दैनन्?
अब यो चाहिँ मेरो फ्यामिली हो भनेर देखाउँदै यसरी हिँड्नु भन्नुहुन्थ्यो नि उहाँले के अरे एउटा इन्टरभ्यूमा। त्यस्तै त हो नि, अब यसै गएर आफूले भन्ने कुन कुरो भएन, अब सोधेको ठाउँमा भनिदिइराखेको छ, ठ्याक्कै मेयर साहबले भने जस्तै हो मेरो कुरा नि।
कति वर्ष भयो विवाह गरेको?
6-7 वर्ष भइसक्यो। अब फेरि 6 र 7मा कन्फ्युज भयो भने घर झगडा पर्छ होइन। 7 वर्ष 6.5मा मिलौँ, त्यस्तै भयो।
6.5 भन्नु त। कस्तो छ वैवाहिक जीवन, कति सपोर्टिभ? अनि एउटा राम्रो बुझ्ने मान्छे जीवनसाथी भइसके पछाडि तपाईँको स्ट्रगलको फेजमा नै उहाँले यो मान्छेले जीवनमा केही गर्न सक्छ भनेर
प्रतिभा चिन्ने मान्छे
प्रतिभा चिन्ने पहिलो मान्छे नै उहाँ हो लगभग होइन। कति फरक पार्दो रहेछ एउटा राम्रो जीवनसाथीको साथले?
धेरै फरक पार्छ। तपाईँलाई चाहिँ लो भएको बेला तपाईँको कन्फिडेन्ट बढाउने पनि तपाईँको जीवनसाथी तपाईँको उसले नै हो। अनि तपाईँलाई चाहिँ तपाईँ अलिकति हाई भइरहेको बेलामा पनि अलिकति लो गराउने पनि उसैले नै हो। धेरै जस्तो धेरै कुरामा फरक पर्छ। जस्तो म अहिले यत्तिको भएर हिँड्नु पनि सबै पहिला त तपाईँलाई थाहा छँदै नै छ होइन।
पहिला कस्तो हुनुहुन्थ्यो थाहा छ हामीलाई,
अब तपाईँ पनि कस्तो हुनुहुन्थ्यो, तर तपाईँ त अहिले पनि त्यस्तै हुनुहुन्छ।
भन्न खोजेको एउटै लेभल मेन्टेन त छ नि मेरो होइन, राम्रै लेभल छ होइन पहिल्यैबाट।
यो त मान्नुपर्छ तपाईँले बाबा, कि त बाँस यस्तो छ कि तपाईँ नै यस्तो हो जो चाहिँ अहिलेसम्म अलिकति पनि वेट यताउति छैन, लगालग विगत 15 वर्षदेखि उस्तै बाँस जस्तै सिधा मदन भनेर एउटा चाहिँ टक्क एउटा
मेरो उपन्यासको टाइटल पछि
है, बाँस जस्तै सिधा मदन भनेर है।
मतलब हाइटमा मात्रै।
त्यही अब अरू थोक त म जान्दिनँ है, त्यस्तो त्यस्तो खालको म प्रोग्राममा पनि जाँदिनँ, सो पनि म त्यस्तो सहभागी पनि हुँदिनँ, म त थाहा पनि भएन, त्यो अलिक फरक क्षेत्र भयो त्यो।
प्लिज हामी मेमको कुरा गर्दै थियौँ
त्यही हो, राम्रो सपोर्ट छ त होइन त, राम्रो सपोर्ट छ, राम्रो जस्तो म अहिले जुन ठाउँमा छु त्यो ठाउँमा आउनको लागि पनि त मेरो घर परिवार, बुबा आमा, श्रीमती, अब सबैको सपोर्ट नभइदिएको भए यतिको मसँग कन्फिडेन्ट हुन्थेन होला, म यतिको जुन काम गरिरहेको छु त्यो काम त्यति मजाले गर्न सक्दिन्थ्यो होला होइन।
के त,
सो अलिकति परिवारमा अलिकति विचलित अथवा अलिकति समस्या हुने बित्तिकै त्यो बाहिर निस्किने व्यक्तिको कन्फिडेन्ट नै कम हुन्छ, उसको ऊर्जा नै हुँदैन होइन। जसरी मलाई देखिरहनु भएको छ भनेपछि म यत्तिको हुनुमा, म यत्तिको छु भनेदेखि मेरो ठिकठाक गजब छ, यसरी बुझ्नुहोस्।
तर अब यो अहिले तपाईँहरूको कमेडीको जो सर्कल हुनुहुन्छ नि आफ्नो आफ्नो, त्यो मध्येमा सबैभन्दा पहिलो साथी तपाईँ हो मेरो, पछि जोडिनु भएको साथी हो प्रभात, सजनजी पछि जोडिनु भएको साथी हो, उहाँहरूको श्रीमती सबैजना मैले भेटिसकेँ। मैले भाउजूलाई त भेटेको रहेनछु, किन भेटाउनुहुन्न? त्यस्तो डर केही छ कि?
यस्तो अब त्यस्तो भेट्ने हाम्रो सर्कल नभएर पनि होला। अब हामी भेट्ने भने
किन हामी त्यस्तो खतम सर्कल पनि त होइन त हो।
होइन, अब इन्टरभ्यूको लागि भेट हुन्छ कि त काहीँ इभेन्टहरूमा भेट हुन्छ कि त प्रेस मिट कि त फिल्मको प्रिमियरमा भेट हुन्छ। त्यतातिर हाम्रो के अरे फ्यामिलीसहित गइराखेको हुँदैन होइन, फ्यामिलीसहित हुँदैन।
इन्भिटेसन हुँदैन,
अब नभएको ठाउँमा म त बच्चा र श्रीमती पनि बोकेर आउँछु भनेर रौसेर जानु पनि भएन होइन, इन्भिटेसन नभएको ठाउँमा। अनि त्यो भएर हो। अब कि त हामी अब छरछिमेकमै नजिक नजिक बस्ने भएको भए खाना सँगसँगै खाउँ भन्ने खालको हुन्थ्यो। एक दिन भेटघाट गरौँ होला, त्यसको लागि पनि समस्या भएन। तपाईँले कि त फिल्मतिरै अथवा कि त कतैतिर बोलाउनुहोस् न त, हाम्रो परिवार म बुबा मम्मी सहित सबै 12-15 जना घरको सबैजना लिएर आउँछु। मिडियामा पहिलोपटकै भन्नु होला त्यस पछाडि त्यस्तो हो खास।
त्यो पनि भनौँला कुनै दिन। तर अहिले मैले यसो क्याजुअली पनि भेटेको रहेन रहेछु भने मैले भर्खर रिकल गर्दैछु क्या, अहिले भर्खरै रहेन रहेछु।
हो नि, हो नि, हो हो
अब त्यस्तो केही म त्यस्तो डरलाग्दो पनि छुइनँ होइन, म लोयल संस्कारी नै छु।
होला भनौँ न, होला। ल हेर त पेट छामे यो मान्छेलाई, त्यही माथि यत्रो पातलो मान्छे, त्यही माथि तपाईँहरूको पनि पेट हुन्छ है।
त्यही बेला बेला छाम्नुपर्छ कि छ कि हरायो भन्दै।
कसरी त्यही भने, छ कि त्यही भने। तर होइन मदनजीको राम्रो चाहिँ मलाई मेन्टेन चाहिँ दामी हो क्या। हामी चाहिँ कति मोटाउँदै घट्दै पाक्का पुक्का हुन्छौँ, तपाईँको चाहिँ रेगुलर एउटै गतिमा। यो एउटा चाहिँ सिक्नुपर्छ। के चाहिँ खानुहुन्न तपाईँले भनेर सिक्नुपर्छ तपाईँले।
के चाहिँ के अरे हुन्न?
के चाहिँ खानुहुन्न तपाईँले?
ए
खाना त तपाईँले खास पुगे जस्तो लागेन यो शरीर। लु लु लु, इन्टरभ्यू गरौँ, इन्टरभ्यू गरौँ अब भएन।
याद
ह्यात रेला भयो क्या धेरै। यस्तै त कसरी अनि 30-35 मिनटसम्म अडियन्सले हेर्ने त नि दुईजना बसेर। यो त हाम्रो पहिले नै त्यो पहिले रेडियोमा काम गर्दाखेरि बाहिर चिया खाँदै गफ गरे जस्तो भइहाल्यो नि।
त्यही नै भइरहेछ अहिले। लिटरली तपाईँले हो नि त बनाएको त, मैले 3-4वटा प्रश्न सिरियस गरेँ, अब त सकिसक्यो सिरियस प्रश्न।
ल ल ल ल हो र
सिरियस प्रश्नलाई तपाईँले एउटा
एउटा अब एउटा सिरियस प्लिज, एउटा सिरियस जाओस् कसम ल, यस्तो दामी दिन्छु एन्सर है, टिकटकतिर भाइरल हुने खालको दिन्छु ल। पछाडि त आउने गर्ने खालको दिन्छु ल।
ल जीवनमा धेरै
राम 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 न जीवनमा कस्तो अरे जीवनमा
नै नगर्नु, प्रश्नै बन्द गरिदिउँ न यो।
ल ल ल ए हो
बरु हामी रमाइलो गेम खेलौँ होइन। मैले अघि पनि भने बिचमा यहाँलाई हाम्रो टाइटल स्पोन्सर करेन्ट नुडल्स रहेको छ, त्यो पनि यो पटकबाट 3x spicy भएर आएको छ। सब गेम पनि त त्यत्तिकै मजेदार हुनु पऱ्यो, त्यत्तिकै स्पाइसी हुनु पऱ्यो होइन। अब तपाईँले कति स्पाइसी बनाउनुहुन्छ गेम भन्ने कुरा करेन्ट्सले जज गरिराखेको छ, करेन्ट्स नुडलले जज गरिरहनुहुन्छ होइन। हाम्रो डिजिटल जजहरू हुनुहुन्छ, तपाईँ फेरि कहाँ हुनुहुन्छ भन्नु होला, तपाईँको हातमा कति गिफ्ट टेम्पर पर्ने भन्ने जिम्मेवारीहरू।
गिफ्ट ह्याम्पर त मैले त्यहाँ लुगाको देखिसकेको छु। खासमा मैले अब के भन्नु चाहिँ हुन्छ कि हुँदैन, तर मान्छेले यति गिफ्टको लागि कति बकवास सुन्नुपर्छ नि होस्टको भन्ने। म खासै करेन्टको लागि आएको हो, तर अब मदन बिचमा पऱ्यो क्या, अब के गर्ने। ठिक छ ठिक छ, गरौँ गरौँ। अब गेम सेम के हो,
ल ठिक छ, त्यही भएर अब त्यो छान्ने चिया दाने चिया खानुभयो आउने बित्तिकै चिया छानेरै दियो होला होइन अफिसमा।
मान्छे छान्ने गरे नि त होइन नि। ए ल ल
यसलाई क्वेसनै पो हरायो क्या तपाईँकै भागमा चाहिँ होइन। ल सुरु गरौँ।
Sure.
The ultimate noodle experience. Current 3x spicy noodles, bold and flavorful.
तपाईँको क्यारिकेचरबाट जर्नी स्टार्ट भएको हिसाबले तलमा 5जना व्यक्तित्वहरूको पालै पालो नाम लिन्छु होइन। ती व्यक्तित्वहरू तपाईँभित्र आयो र तपाईँले मलाई भेट्नुभयो, मतलब त्यो पात्रले मलाई भेट्यो। मलाई भेटिसके पछाडि के भन्छ होला,
अब क्यारिकेचर गर्न लाउने होला फेरि, हेत तेरि।
के भन्छ होला है? हरिबहादुर
हरिबहादुर मलाई आउँदैन नि त क्यारिकेचर गर्न, आउँदैन हो।
आउँछ आउँछ
हरिबहादुर मैले गरेको छैन, तपाईँले यत्तिकै मलाई खाँदिनु भयो, यसलाई यो पनि आउन सक्छ भनेर। हरिबहादुर मलाई खासै आउँदैन हो।
जति आउँछ।
ए मदन यस्तै यस्तै मैले त त्यस्तो लामो हरिवंश दाइ, मैले हरिबहादुर भन्ने क्यारेक्टर मैले त त्यति साह्रो क्यारिकेचरै गरेको छैन हरिवंश दाईको त।
राय समाज
एउटा मदन भन्ने केटा छ यार, कार्यक्रम चाहिँ खै के कार्यक्रममा बोलायो, न सुरुवात छ न अन्त्य छ, बिचमा बकवासै बकवास छ। Thank you. बेकाममा क्यारिकेचर गर्न लाग्यो, बिना तयारी क्यारिकेचर गर्नु भने यस्तो हुन्छ।
ओके, ऋषि धमला कहाँ मलाई भेट्नु पऱ्यो नि त ऋषि धमलाज्यूले, मलाई भेट्नु भएकै छैन।
अहिले पनि गरेर हेर्नुहोस् न मलाई, तपाईँलाई भेट्नुहुन्न होला सायद ऋषि, हो र?
हो, धेरै भेट हुन्छ हाम्रो त, मेरो एकदम कम धेरै भेट हुने मान्छे मध्येमा हो।
मदनजीले एकदम राम्रो गरिरहनु भएको छ, एनपिएलमा छ नि वरुण शिखर धवसले पनि राम्रो खेल्नुहुन्छ।
शिखर
अब यस्तै यस्तै होला हौ।
केपी शर्मा ओली।
चाइना आइपुगिसकेको मान्छेलाई अब त्यो मदन भन्ने एउटा सुइटे केटाले सुमन कार्कीलाई क्यारिकेचर गरेर मेरो नाम चाहिँ लिनु पर्यो भनेर हारगुहार गर्दो रहेछ। ल यो केटाको नाम मदन हो, मैले लिइदिएँ, thank you.
प्रचण्डज्यूको गर्नुभएको छ? छैन जस्तो लाग्यो मलाई, अर्को सुमनले चाहिँ गर्नुहुन्छ प्रचण्डज्यूको। ल ओके, तपाईँमा यदि केही एउटा सुपर पावर आयो भने कुन चाहिँ सुपर पावर युज गर्न चाहनुहुन्छ र के?
ए नचाहिँदो कुरा नगर्नु है, के के पावर आउँछ र यहाँ शरीरमा भएको खाएको चिज तागतमा त पावर आउँदैन।
नगर्ने? आउँछ, आएको
अब नचाहिँदो सुपर पावर, पावर त अब त्यो खाएको चिज त आउँदैन पावर भनिरहेको छु त।
पावर छैन।
अब तपाईँ फेरि पावर छ छैनतिर नजानु न।
ओके, अहिलेसम्म तपाईँले पाउनु भएको एकदमै राम्रो कम्प्लिमेन्ट, राम्रो कम्प्लिमेन्ट अहिलेसम्म पाउनु भएको के छ?
के अरे सबै नै राम्रो छ नि। अब अडियन्सबाट पाउने रियाक्सन, अडियन्सबाट पाउने प्रेम होइन, देश विदेशमा भेटिने अडियन्सहरूले दिने प्रेम नै हो। अब एउटा मात्रै भनेर किन छनौट गर्नु? अब एउटै एउटै चाहिँ भनेर कहाँबाट खोजेर ल्याउनु मैले
ओके, तपाईँलाई मान्छेहरूको के कुराले अट्र्याक्ट गर्छ?
मान्छेहरूको?
अट्र्याक्ट त्यही हिसाबले मात्रै होइन, अरू धेरै हिसाबले हुन्छ।
कस्तो भन्नाले, कस्तो थियो भन्नाले
सोच्नु भयो त धेरै माथि तल हेरेर।
होइन होइन, मतलब अट्र्याक्ट मैले सोचेँ क्या, मैले चाहिँ केले चाहिँ अट्र्याक्ट गर्दो रहेछ भनेर। अब मलाई चाहिँ जस्तो व्यक्तित्वले, उसको बौद्धिकताले।
ओके, तपाईँको पहिलो किस कहिले भएको थियो? थाहा छैन?
यो त लास्ट यार, प्रोग्राम इन्टरभ्यू होइन भन्दा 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 के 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 सोध्नु थाल्यो। अब पहिलो किस के सोधेको यो
3x spicy हो नि त करेन्ट।
स्पाइसी हो भन्दैमा किस सिस पनि सोध्नुपर्छ। अब यो त यो कस्तो अब यो प्रेमीवाला प्रेमिकावाला किस भने कि अब आमाले
के थाहा तपाईँले? अब मम्मी बुवा साथीभाइवाला होइन, मेरोमा चल्दैन त्यस्तो किस।
यो मान्छेले के भने होला यस्तो यार, राम राम राम, यो कार्यक्रमको नाम के हो यो मनका कुरा भनेर अब यस्तो यस्तो यो त वर्जित समाजमै कुरा गर्न अब मलाई थाहा छैन अब ठ्याक्कै अब यो कहिले भयो भनेर।
मनका कुरा।
छोडिदिउँ, यो पास गरौँ।
मलाई भेट्दाको पहिलो इम्प्रेसन के थियो?
को यो मान्छे यस्ताले पनि जागिर पाइरहेछन् जस्तो थियो। तपाईँ त्यतिखेर उसमा रेडियोमा कि केमा काम गर्नुहुन्थ्यो होला?
हामी भेट्दा फिल्मी खबरमा थियौँ,
ए अँ, फिल्मी खबरमा काम गर्नुहुन्थ्यो होइन। साँच्चै भन्दाखेरि चाहिँ जस्तै त्यतिखेर तपाईँ एक्टिभ हुनुहुन्थ्यो अहिले जस्तै, अनि मिडियामा काम गर्ने मान्छे मदन राम्रो छ यो मान्छेको, अलिअलि मासु लाग्नुपर्छ भन्ने थियो, त्यही हो, अरू त केही थिएन।
त्यो अहिलेसम्म पनि लागेको पाउनु भएन।
अन्त यत्तिकै यत्तिकै ठिक छ, मासु लाएर पनि घटाउन गाह्रो हुँदो रहेछ, बोसो लाग्यो भने झन् पिर, मन मोटाको भन्दै बेस्ट।
ल धन्यवाद, तपाईँले मलाई यत्तिकै देख्नुभयो। तल केही व्यक्तिहरूको नाम लिन्छु।
तल भन्नाले के खालको यो क्वेसन कसले बनाउँछ अरे? किन राजा किन यस्तो साह्रो भएको यो युट्युबमा भ्युज गइरहेछ त नि, किन यस्तो यस्तो यो
तल भनेको यहाँ अब तल के म केही व्यक्तिहरूको सरस्वती नाम लिन्छु होइन, उहाँहरूको नाम लिँदा दिमागमा के आउँछ है? ज्योति मगर,
खुल्ला हृदयको मान्छे,
प्रकाश सुवेदी,
रजत पटेल अङ्कल,
सजन श्रेष्ठ,
हसमुख,
विशाल भण्डारी।
एउटा मात्रै शब्द भन्नु पऱ्यो है,
होइन, लामो भन्दा पनि पाउनुहुन्छ।
आँटिलो मान्छे, हाँस्यव्यङ्ग्यमा एउटा पछिल्लो समय राम्रो योगदान दिएको व्यक्ति। त्यस भए त अघि पनि लामो लामो भन्थेँ नि।
ल भन्नु न त, कसको बारेमा भन्दै हुनुहुन्छ लामो?
ए होइन, ल अब अर्को पटक ल।
ए ओके, शोभित बस्नेत,
चलचित्र क्षेत्रमा एक्टिभ मान्छे,
जयकिशन बस्नेत,
उहाँहरू बस्नेत परिवारमा जस एक्टिभ हुनुहुन्छ दाजुभाइ नै, रमाइलो लाग्छ, म हेर्छु फिल्महरू, पहिला पनि धेरै हेरेँ।
आशिका तामाङ।
आशिका तामाङ, आशिका तामाङ
त्यो नभन्नु, दिमागमा झ्याट्ट जे आयो त्यो नभन्नु, अर्को भन्नु अब त्यसलाई। ए
दिमाग भन्नु मतलब कसरी मिलाएर भन्ने भन्नु भइरहेको छ कि अब ठ्याक्कै अब के अरे जे भिडियो देखेको त्यही त भन्नु भएन नि त, भनेको त्यो पानीको घटाउनु ओर्नु भएको भन्ने सोची दिमाग आइरहेको थियो क्या मलाई। जस एक्टिभ मान्छे सोसाइटीमा एक्टिभ भइरहनु भएको छ, केही चिजहरू राम्रो पनि गरिरहनु भएको छ उहाँले, ठिक छ।
पुण्य गौतम,
पुण्य गौतम बौद्धिक रूपमा चाहिँ राम्रो मान्छे, तर अहिले यो मिडियाहरूले गर्दाखेरि चाहिँ अलिक मलाई प्रयोग भयो कि जस्तो लाग्छ।
ऋषि धमला।
एकदम ऊर्जा भएको मान्छे, एकदम एक्टिभ, त्यो फुल चार्जमा भइरहने मान्छे, ऊर्जाशील।
र फाइनल वान, अब गिफ्ट ह्याम्पर तपाईँले पाउने नपाउने भन्ने डिसाइड गर्छ यो राउन्डले। दुईजना मध्येमा एकजना,
त्यस्तो भए त क्यामेरासँग लिएर हिँडिदिन्छु म फेरि के यत्रो प्रोग्राम गरेर पनि फेरि गिफ्ट पाउने नपाउने फेरि पछि फाइनल क्वेसन पनि उस्तै उस्तै सोधेको छ फेरि पुग्न पुछेर क्या।
दुईजनामा एउटा छान्नु होला।
अब आइत गयो नि, अब चाहिँ फिल्मी प्रोग्राम भयो क्या यो। दुईमा एकजना छान्ने चाहिँ अब चाहिँ फिल्मी प्रोग्राम भयो।
ओके, रिमा विश्वकर्मा और के के अधिकारी?
के आधारमा यो चाहिँ
किन आधार छैन हाम्रोमा केही। तपाईँले को अब यस्तो गरौँ न त, टाइटल स्पोन्सरको हिसाबले जाउँ, 3X स्पाइसीको हुनुहुन्छ रिमा विश्वकर्मा और के के अधिकारी?
3X spicy भनेको चाहिँ के हो? 3X spicy भनेको जिब्रोलाई होला नि त यो त। उहाँहरू त उहाँ कसरी, उहाँहरू त के अरे अब एकजना होस्ट एकजना एक्ट्रेस दुईजना एक्ट्रेस हो हुन, तर मलाई अब होस्टको हिसाबमा
केहीको हिसाबले भन्नु पर्दैन, तपाईँको मनको हिसाबले भन्नुहोस्। यो मनका कुरा हो, मनको हिसाबले भन्नुहोस्।
मनको कुरामा त दुवैजना
हो, एउटा भन्नुहोस् न।
एउटा, उहाँहरू दुईजना एउटै भएर हिँड्नु भएको छ, त्यस्तो मिल्ने साथीहरू हो।
छैन, कसरी हुन्छ? उहाँको छुट्टै श्रीमान हुन्छ, उहाँको हुनुहुन्थ्यो छुट्टै, अब कोही हुनु होला भन्नुहोस्।
के यो के हो यो के खालको यो डिस्क्राइब के खालको हो यो? अनि दुईजनामा जस्तो अब
होइन भन्नु न, भए पुग्यो। यत्रो बेर बोल्नुभयो त तपाईँले, मलाई पेल्नु भयो, मेरो क्वेसनलाई उडाउनु भयो, अर्को एन्सर दिनुभयो, it's okay. अब त यति यति 10वटा चाहिँ म ए ओके ल,
रिमाजीले भयो खुसी, अब ह्याप्पी, एकजना छानिदिएको
सरी के जे होस्, रिमा I think त्यो बेला अलि ज्यादा होस्ट हुनुहुन्थ्यो कमेडी च्याम्पियन, जसले उहाँलाई यहाँसम्म बनायो।
मैले हो होइन, होस्टको आधारमा भने मैले अभिनयमा त के के दिदी नै।
केकी one of the producer हुनुहुन्थ्यो, जसको लगानीको सो गर्नुभयो होइन।
यो मान्छे त लास्टै भौँडो हुँदो रहेछ यार तपाईँ यार, तपाईँ यार लास्टै यार। मैले
ओके, प्रदीप भट्टराई दीपक राजगिरी। प्रदीप भट्टराई दीपक राजगिरी।
हो अब यस्तै यस्तै सोधेपछि त ल्याङ ल्याङ भइहाल्छ नि यार, बल्ल बल्ल फिल्ममा अलिअलि काम पाउनु थालिसक्यो मान्छेलाई। अब यस्तो यस्तो राम्रा राम्रा मान्छेसँग जुधाइदिएपछि के अब डाइरेक्टर हो भनेदेखि प्रदीप दाई, एक्टर हो भनेदेखि दीपक दाई, बिना आधार अनि कस्तो खालको पत्रकारिता हो तपाईँको यो बिना आधार?
होइन, केही आधार छैन,
यो
मनबाट गर्छु म पत्रकारिता।
अब यस्तो खालको मनबाट त मेरो मन बिग्रिनु भयो नि त। अब म फेरि अब एकजना छान्ने बित्तिकै अब प्रदीप दाई छान्यो भने दिपक दाईको मनबाट निस्किन्छु होला म।
किन कसरी निस्किन्छ?
दुईजना त मेरो लागि दुवैजना आदरणीय व्यक्तित्व हो नि।
त्यो त हाम्रो लागि पनि हो नि।
यो मान्छे त लास्ट झगडिएर रहेछन् यार, यी मनका कुरा भनेर यो झगडाका कुरा गर्ने रहेछन्। दुईजनामा चाहिँ अब डिरेक्टरको हिसाबमा प्रदीप दाई,
होइन, त्यस्तो केही एकजना दुईजनामा।
यो जति भयो बन्द गरौँ कार्यक्रम सार्यक्रम ए भयो नि यो कार्यक्रम के मनका कुरा भनेर झगडा पारेर दुईजनामा एकजना भनेको चाहिँ अब दिपक दाई।
ओके ल, भरतमणि पौडेल र हिमेश पन्त।
ल हेर त फेरि दुईजना च्याम्पियन हो, दुईजना मित्रहरू हो, छान्ने चाहिँ के भनेर छान्ने यार,
त्यही त, किनभने यसै छान्ने काट्टा।
छान्नै पर्ने। हिमेशजी के छ खबर? ल के अरे भरत।
भरत। ओके, विशाल भण्डारी र लक्ष्मण पौडेल।
ओहो राम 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 यार, यो त अति भयो यार, अहिले चाहिँ प्रोग्राम जस्तो भयो, के भन्ने भन्ने भयो, चाहिँ टेन्सनै भयो नि। दुईजना यो चाहिँ फेरि कम्पेयर गरेको राम्रै लाग्यो मलाई, किनकि दुईजना डिरेक्टर विशाल भण्डारी
धेरै काम दिइरहनु भएको छ, त्यही भएर ठिकै छ। ओके, केपी शर्मा ओली र पुष्प कमल दाहाल प्रचण्ड।
चिनजानको हिसाबले भने हो के अरे
केपी शर्मा ओली प्रचण्ड।
दुईजनामा त मलाई चिनेर रिसाउने होइन होला। दुईजनामा त तपाईँले मेरो नाम किन लिनु भएन भनेर प्रचण्डज्यूले मलाई फोन गर्नुहुन्न होला, प्रधानमन्त्रीज्यू चाइना हुनुहुन्छ। अब अहिले को छैन त दुईजनामा, उस्तै उस्तै लाग्छ दुईजनै।
मनोज गजुरेल र सन्तोष पन्त।
थाहा थियो मलाई, थाहा थियो, यस्तै यस्तै त हो नि तपाईँहरूले गर्ने भनेको त, मान्छेलाई जुदाउने पत्रकारिता भने झगडाकारिता भनौँ न।
त्यही हो।
मनोज गजुरेल।
कैलाश कार्की र सन्तोष थापा। मेक्सम गौडेल र सजन श्रेष्ठ।
ल मरिहाल्यो नि, अहिले त टेन्सन, यो चाहिँ क्लिप काटेर हाल्ने मलाई होइन। यो त पास गरौँ यार, दुइटै मेरा त्यो बरु पास नगर्नु, त्यो छानिदिन्छु बरु।
मिल्दैन, पास भइसक्यो। केपी शर्माले पनि पासै गर्नुभयो, तपाईँले त्यही हुँदैन, गइसक्यो, त्योबाट बिचमा आइसक्यो अरू धेरै अप्सन
मलाई दुइटा त मेरो एकदम प्रिय हितैषी साथीहरू हुन्, अनि दुईजना छान्नु अरू पनि हुन्, छानिरहेको छन्।
भनेपछि अरू होइनन्, जस्तो सन्तोष होइन तपाईँको साथी होइन, अब हिमेश होइन रहेछ, त्यसो भयो होइन।
अब यसरी चाहिँ भन्नु नहुने हो, खास होइन रहेछ भनेर सकिसकेको कुरालाई फेरि अब फेरि पनि रिप्लाई गरी गरी हेरेर हेर्ने भयो नि त, अगाडि यसरी छानेको
मेक्सम गौडेल र सजन श्रेष्ठ।
नछानौँ यार त।
ल, मेक्सम गौडेल र सुमन कोइराला।
म्याक्सम गौडेल
सजन श्रेष्ठ र सुमन कोइराला।
दुइटै प्रेम मेरो साथी हो भाइ यार, अब कसरी छान्ने यार, कति छान्ने पनि यति राख्नु नि त, कति छाने।
अरू हो त, सबै साथी हो त, छ त। अनि अब तपाईँको करियरमै यति धेरै मान्छेहरू जोडिनु भएको छ, यति धेरै साथी बनाउनु भएको छ, कम साथी बनाउनुहोस् त्यसो भए।
अहिले यहाँ यसो छ अब साथी टन्नर छन् मेरा है।
अब सजन र सुमन कोइराला, सुमनलाई त म फकाइहाल्छु, मेरो भाइ हो सजनजी।
सुमन, ए कुमार कटेल र अर्जुन घिमिरे दाइ होला नि त।
अब सजनजी चाहिँ भाइ होइन भन्नेवाला फेरि होइन,
ए तर उहाँले दाइ भन्नुहुन्छ होला तपाईँले।
हामी दाइ दाइ हो।
ए ल ओके, कुमार कटेल र अर्जुन घिमिरे, सीताराम कटेल र केदार घिमिरे।
कुमार कटेल सिनियर सिनियर दाइहरूलाई कसरी छान्ने यार, त्यही भने त त्यही त भनेर सिनियर सिनियर दाइहरू भनिरहेको छु त, कस्तो पत्रकार कुटे भन्ने हिँड्ने त होला नि, कस्तो अप्ठ्यारो पारिरह्यो यार मान्छेले मलाई चाहिँ।
किन कुमार दाइ र अर्जुन दाइ सिनियर होइन र? ए
अघिको गफ
ल, सीताराम कटेल र केदार घिमिरे।
केदार घिमिरे कि सीताराम कटेल अरे, दुवैजना
अर्जुन एउटा
भइसक्यो, छानिसकेँ त मैले।
केदार घिमिरे भन्नुभयो।
सीताराम दाई अघि केदार दाई सीताराम दाई काटे चाहिँ नकाटा है, दुइटै मिलाइरहेको छु है मैले।
ए ओके, गौरी मल्ल र दिपाश्री निरौला।
ओहो, तर राम्रो हो, राम्रो तयारी राम्रो थियो है, सेट पनि राम्रो, सो पनि राम्रो। अब सक्ने त कार्यक्रम सकौँ है, के छ अरू? मदनजीले राम्रो प्रोग्राम गरेर भएको छ, मदनजी मिलनजीलाई शुभकामना, राम्रो प्रोग्राम गर्नुभयो, आउन पाइयो। यो छान्नेवाला सेगमेन्ट चाहिँ काटेर
गौरी मल्ल र दिपाश्री निरौला।
मेरो आदरणीय दिदीहरू के भएछ उहाँहरूको, केही सब बिहे भयो कि किन सोध के भने दुईजना के छान्नु पर्ने दुईजनालाई?
त्यही त, हामी सबैको आदरणीय।
भिनाजुहरूले छान्नु भएको छैन, हामीले किन छानिरहनु हो, उहाँहरूले छान्ने हो नि भिनाजु त। दुईजनामा नछान्नु होला।
हामीले भिनाजु छान्ने होइन, दिदी मात्रै छान्ने।
अब एकजना दुवैजना दिग्गज व्यक्तित्व हुनुहुन्छ दुईजना दिदीहरू।
ए अघि अघि धेरैजना दिग्गजको नाम लिइरहेको छु मैले।
अबर पार्ने के अब छोडिदेऊ न, अब यो चाहिँ छोडिदेऊ क्या,
तिनवटा भइसक्यो छोडेको, 3x स्पाइसी भएर तिनवटा छोड्न लगा।
Ram Ram धेरै तिनवटा छोडिदिउँ ल, दुई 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 तिनवटा गरौँ है। Thank you. र अगाडि पनि ओभर पारिसक्यो, तर गाह्रो हुँदो रहेछ नि छान्न यो। मलाई चाहिँ अरूको छानेको चाहिँ हेर्न रमाइलो हुँदो रहेछ कि, आफूले छान्नलाई चाहिँ कसरी छान्ने त फेरि त्यस्तो। अब यो केही त अलिअलि छान्न सजिलो भयो, केही चाहिँ फेरि अब के आधारमा छान्ने भनौँ भने के आधार किन चाहियो, मनले आधार भनेको छ।
त्यो त मनको आधार त हो नि होइन। सो हाम्रो टाइटल स्पोन्सर रहेको छ करेन्ट होइन, अहिले 3x spicy हुनुभएको छ। यो चाहिँ नेपाली प्रोडक्ट नै हो यशोदा फुड्सको होइन। सो नेपाली फुड करेन्ट देखियो कि देखिएन? देखिएको छ नि, फेरि खास मेन देखिनु पर्ने यो होइन,
ए म चाहिँ परेन है फेरि, हाम्रो चाहिँ ग्लोरै हाल्दै नि भयो, हामीलाई चाहिँ परेन नि, हामी त यसरी यसरी मुख छोपेर यसरी बोल्दा नि भइहाल्यो, हामी त के छ र।
होइन यो पार्टमा चाहिँ होइन। कति कति युज गर्नुहुन्छ, कति खानुहुन्छ? तपाईँ नखाए पनि होइन, यो त I think तपाईँलाई भन्दा नि अब तपाईँले नचिनाए पनि भाउजूलाई हुन्छ यो धेरै उपयोगी जस्तो लाग्यो मलाई होइन।
दिनुहोस् न, कति दिनुहुन्छ ए चाउचाउहरू?
चाउचाउ, चिज बल, कुरकुरे, चिप्स सबै थोक हाल्नु भएको छ उहाँहरूले होइन।
हामी त खाँदै खाँदैनौँ, हामीलाई चाउचाउ खाँदैनौँ।
कति खानुहुन्छ त करेन्टको प्रोडक्टहरू? ट्राई गर्नुभएको छ?
खान्छु, पिरो पिरो हुन्जेलसम्म खान्छु, सुवा सुवा हुन्जेलसम्म ठिक ठिकै खान्छु।
सो यो पटक झन् धेरै सुवास हुने गरी 3x spicy conversation के कस्तो भयो थाहा छैन, तर होइन तपाईँको लागि यो करेन्ट नुडल्सको तर्फबाट gift hamper, enjoy गर्नु होला।
पातै भएको छ। Thank you, thank you. यति हो, यत्रो बेर बोलेको, एक घन्टा बोलेको यति ल। Thank you very much Current noodles and snacks होइन। करेन्ट नुडल्स चाहिँ अब मैले डान्सिङ विथ स्टार्स गर्दाखेरि पनि टाइटल स्पोन्सर थियो, त्यो भएर म ज्ञाता छु मतलब थाहा छ मलाई करेन्टको विषयमा अलिअलि।
ए ओके,
Thank you very much. सक्यो।
Thank you तपाईँलाई पनि, thank you करेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएको छ। तपाईँले पनि करेन्ट्स जस्तै स्पाइसी कन्भर्सेसन गर्नुभयो होला भन्छौँ, किनभने जति धेरै पिरो खाइन्छ उति धेरै हाँसिन्छ नि त। पिरो भुलाउनको लागि खासै रुनु हुँदैन, रोयो भने झन् धेरै पिरो हुन्छ होइन। सो आजको कन्भर्सेसन चाहिँ I think त्यो आत्मीयता धेर भएको हिसाबले पनि होला सिरियस त्यति धेरै जोनमा जान दिनु भएन। Thank you त्यसको लागि तपाईँलाई, नभए हामी अलिक
यस्तो मान्छे सिरियस भएपछि त झन् के होला त, पग्लेर सकेलाई भनेर पनि मैले सिरियस हुन नदिएको।
So thank you so much, तपाईँले अहिलेसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ आइदिनु भयो, thank you so much. के भन्न मन छ?
म यही भन्न चाहन्छु, हामी चाहिँ अब अलिक अगाडिदेखिको चिनजान हो, त्यो भएर अलिकति फ्रेन्डली छौँ, त्यही भएर अलिकति इन्टरभ्यू जस्तो नहोला यो। अब यसमा छानियो पनि, गफ गफ पनि भयो, रमाइलो भयो। Thank you very much. मदनको आफ्नै सोमा आउन पाइयो अनि यहाँ गरिएको गफहरू एकदम लाइट गफ हुन्, सिरियस लिनु पर्दैन। छान्नेहरू नै यता भगवान्ले छानेर संसारमा सबभन्दा राम्रो राम्रो तपाईँहरूलाई बनाएर पठाउनु भएको छ। मैले छान्दैमा हुनेवाला के छ र होइन? मदनजी,
Thank you, thank you.
Thank you, नमस्ते, thank you, धन्यवाद धन्यवाद।